श्रोताहरू नमस्कार। कार्यक्रम जीवन दर्पणमा हामीले आम मानिसले भोग्दै आएका भोगाई, सङ्घर्ष, सफलता र असफलताको कथा जस्ताको त्यस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। जीवन दर्पण कार्यक्रमको 13औं श्रृङ्खलामा यस्तै सङ्घर्षको अर्को कथा समेट्ने प्रयास गरिरहेका छौँ। यो कार्यक्रम यसै समयमा धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज धनकुटाबाट प्रसारण हुने गरेको छ।
सङ्घर्षका अनेक रूप हुन्छन्। मानिसले आफ्नो जीवनकालमा स्तर अनुसार कुनै न कुनै प्रकारका सङ्घर्षहरू गरिरहेकै हुन्छन्। केही सङ्घर्ष आम मानिसका लागि प्रेरणादायी बन्न सक्छन् भने केही सङ्घर्ष केवल सङ्घर्ष मात्रै पनि बन्न सक्छ। जेसुकै भए पनि आम मानिसले भोग्दै आएका सङ्घर्षले केही न केही शिक्षा चाहिँ दिइरहेकै हुन्छ। त्यसैले पनि हामीले यस्तै सङ्घर्षशील व्यक्तित्वहरूको सङ्घर्षलाई कार्यक्रम जीवन दर्पणमा प्रस्तुत गर्दै आइरहेका छौँ।
आज हामीसँग हुनुहुन्छ धनकुटाका अगुवा कृषक भरत गुरागाई। धनकुटाको साबिकको भिरगाउँ 4मा 2016 साल चैत 15 गते जन्मिनुभएका गुरागाईले 37 वर्षदेखि निरन्तर नर्सरी सञ्चालन गर्दै आउनु भएको छ। अब हामी धनकुटाका अगुवा किसान तथा समाजसेवी भरत गुरागाईसँग सहकर्मी गोपाल बराइलीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
आजभोलि के गर्दै हुनुहुन्छ, कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ?
आजभोलि म मेरो आफ्नै फर्म नर्सरीमा बिहान 2-4 घन्टा, दिउँसो 1-2 घन्टा, बेलुकातिर पनि नर्सरीमा बिरुवाहरूको स्याहार सुसार गर्नुपर्छ होइन। अब बाहिरबाट मान्छेहरू पनि आइरहनुहुन्छ फर्ममा। कतिपय मान्छेहरूले त के गर्नुहुन्छ भने अब यही नर्सरीबाट बिरुवाहरू लिएर जानुभएको हुन्छ। अनि उहाँहरूले चाहिँ अब रोग ब्याध मल खाद कहिले हाल्ने के गर्ने भेट्न आइरहनुहुन्छ। अनि यसैमा बिहान दिउँसो बेलुका चाहिँ इन्गेज भइरहन्छु म।
तपाईँले अहिले निशान नर्सरी पनि चलाइरहनु भएको छ। यो नर्सरी चाहिँ कहिलेदेखि चलाउनु भएको दाइ?
निशान बिरुवा नर्सरीको चाहिँ एउटा पृष्ठभूमि अलिकति लामो छ, म तपाईँलाई छोटकरीमै भन्छु। यो नर्सरी पहिले 41 सालमा म भिरगामबाट चाहिँ धनकुटा आएँ। त्यहाँबाट मैले पारिपातले फर्ममा ट्रेडिङ जब नर्सरीको गरिसकेपछि अनि मैले यो 7 नम्बर वार्डमै बस पार्क मासतिर नर्मदेश्वर मन्दिरको जग्गा थियो, त्यहाँ मैले 3-4 वर्ष नर्सरी गरेँ। त्यसपछि चाहिँ यहाँ मेरो जमिन थियो, यो जमिनमा पानी थिएन, अलि ठाउँ पनि ठुलो चाहिने नर्सरीमा। अनि आएर चाहिँ मैले नर्सरी आफ्नै जमिनमा स्थापना गरेँ। यो मैले चाहिँ 46 सालदेखि सुरु गरेको,
धेरै लामो समय भइसक्यो होइन त?
धेरै लामो। अब यो नर्सरीको अहिले त 36बाट 37औं वर्षमा प्रवेश गर्दैछ।
मैले तपाईँको बाल्यकालको पृष्ठभूमि जान्न चाहेँ, पारिवारिक पृष्ठभूमि पनि जान्न चाहेँ। तपाईँको बुवा आमा के गर्नुहुन्थ्यो, पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न।
मेरो जन्म यही धनकुटा नजिकै भिरगाउँ वार्ड नम्बर 4 नम्बरमा जन्मेको र पारिवारिक चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि जन्म भिरगाउँमा मेरो भयो। म जन्मेको 6 महिना पछाडि बुवा यो जिल्लाको चाहिँ उपसभापति हुनुभयो रहेछ चेतनाथ गुरागाई। त्यहाँबाट उहाँ चाहिँ अब धनकुटा बस्नुपर्ने भएकोले मलाई आमालाई यतै लिएर आएर अनि चुलीवनमा अलिकति जग्गा पनि जोडिसक्नु भएको रहेछ, त्यहाँ घर बनाएर यहीँ हामीलाई पालन पोषण गर्नुभयो। अनि म एसएलसीसम्म चाहिँ धनकुटै बसेँ अनि धनकुटाबाटै नै एसएलसी दिएँ। त्यसपछि म फेरि अब पैतृक सम्पत्ति जग्गा जमिन धेरै थियो, अनि भिरगाउँमा चाहिँ फेरि खेतीपाती सम्हाल्नलाई अनि भिरगाउँतिरै गएँ। फेरि 8 वर्ष चाहिँ म भिरगाउँ बसेँ। अनि 8 वर्ष भिरगाउँमा बसेर अनि त्यसपछि म 41 सालमा धनकुटा यही जमिन थियो, यही जमिनमा आएँ फेरि। अनि 41 सालमा आएपछि मैले चाहिँ हुलाकटोलमा नर्सरी खोलेँ। यहाँ पानी थिएन, अनि त्यहाँबाट चाहिँ जब यहाँ पानी आएपछि अनि आफ्नै जमिनमा आएर 46 सालदेखि चाहिँ मैले टेक नर्सरीमै तपाईँको जीवन बिताइरहेको छु, अहिलेसम्म पनि बिताइरहेको छु।
तपाईँले पढ्न चाहिँ कहाँ पढ्नुभयो?
1-2 कक्षादेखि मैले 7 कक्षासम्म त्रिवेणी स्कुलमा पढेँ होइन। अनि 8, 9, 10 चाहिँ मैले मास्लो गोकुण्डे स्कुलमा पढेँ। एसएलसी मैले मास्लो गोकुण्डे स्कुलबाटै दिएको हो।
त्यहाँभन्दा पछाडि पढ्नुभयो कि पढ्नु भएन?
मैले एसएलसी दिएँ, त्यतिखेर नयाँ शिक्षा प्रणाली थियो होइन। त्यतिखेर म पास हुन सकिनँ। त्यतिखेरको एसएलसीमा हामी 54 जनामा 9 जनाले मात्रै पास गरे, त्यसमा म पनि असफल भएँ। दुईपल्ट मैले लगातार दिएँ, त्यतिखेर चाहिँ कम्पार्टहरू केही पनि थिएन होइन। अनि हुँदै हुँदै मैले 3 पल्टसम्म एसएलसी पास गर्न सकिनँ। नसकेरै मैले यो पेसा अगालेको होला जस्तो मलाई पनि लाग्छ।
तपाईँको राजनीतिक पृष्ठभूमि पनि लामो छ, तपाईँको बुवा आफै पनि राजनीतिक कर्मी हुनुहुन्थ्यो। बुवा राजनीति गर्ने मान्छे अनि तपाईँ चाहिँ फेरि यता नर्सरीतर्फ कसरी ढल्किनु भयो त?
म जब तपाईँको एसएलसी दिएर भिरगाउँ गएँ, भिरगाउँ जाँदैखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ अब पुराना विचार भएका अलिकति टाठा बाठा मान्छेहरू धेरै होइन, अनि तल्लो वर्गलाई नहेर्ने, थिचोमिचो गर्ने, त्यसबाट प्रभावित अलिकति म भएँ। त्यसपछि आनन्द सन्तोषी राई जो नेता नै हुनुहुन्छ, उहाँसँग मेरो सम्पर्क बढ्यो। त्यसपछि केशव पहाडीसँग सम्पर्क बढ्यो। अलिकति राजनीतिमा पनि मोड आयो। अब सेवा नै भावना भइसकेपछि सेवा गर्दा गर्दै राजनीतिभित्रै छिरिँदो रहेछ होइन। त्यहाँबाट लामो समयसम्म नै जनताको सेवक पनि भएँ, नर्सरी पनि गरेँ मैले।
राजनीति र नर्सरीलाई सँगसँगै डोर्यालेर जाँदै हुन्छ।
सँगसँगै दोहोऱ्याउँदै लिएर जाँदैछु। अहिले पनि कतिपय सन्दर्भमा साथीभाइहरू होइन, तेह्रथुम, भोजपुर, सङ्खुवासभा होइन, धनकुटा सबै जिल्लाहरूमा अब यो नर्सरीको कारणबाट पनि सम्पर्क बढ्यो होइन। सबै मान्छेहरूको विचारहरू चाहिँ के रहेछ कसो रहेछ बुझ्न पाएँ होइन। त्यसबाटै मेरो चेतना पनि अलिकति अग्रसर हुँदै गयो। हुँदाहुँदै मैले 54 सालमा चाहिँ म वडा सदस्यमा पनि चुनाव जितेँ। 5 वर्षसम्म मैले यस वार्डमा चाहिँ सेवा पनि गरेँ जनताहरूको लागि होइन, चेतना फैलाएँ होइन। त्यसपछि पनि निरन्तरतै कहिले नगर कमिटीमा कहिले वार्ड कमिटीमा बसेर मैले त्यो सँगसँगै काम पनि गरिरहेको छु, नर्सरीको काम पनि गरिरहेको छु। यसरी नै जीवन त मैले व्यतीत गर्दै गइराखेकै छु।
अनि तपाईँलाई यो नर्सरी राख्नुपर्छ होइन, नर्सरी सुरु गर्नुपर्छ भन्ने खालको प्रेरणा, त्यो किसिमको मनमा जागरण चाहिँ कसरी आयो त?
यो नर्सरीको चाहिँ के रहेछ भन्दाखेरि मैले पहिले भिरगाममा हुँदा पनि बगैँचा लगाएको थिएँ। अनि पछि गएर चाहिँ बिरुवा रोप्नुपर्छ यो ठाउँमा होइन, पुराना बाबुबाजेले रोपेका बोटहरू पनि थिए, केही आय स्रोत पनि हुँदो रहेछ, अनि बगान लाउनु पर्यो भनेर बगान सुरु गरेँ। त्यसपछि तपाईँको पारिपातले फर्ममा एउटा चान्स त्यतिखेर आयो। भैरवराज कैनी हुनुहुन्थ्यो त्यतिखेर फर्म म्यानेजर। अनि म त्यहाँ ट्रेडिङमा गएँ। ट्रेडिङमा जाँदाखेरि हाम्रो चाहिँ नर्सरीको ट्रेडिङ थियो, एक महिने ट्रेडिङ। त्यो ट्रेडिङमा चाहिँ नर्सरी बिरुवा उत्पादन त्यहाँको प्राविधिकहरूसँग चाहिँ अब एक महिनासम्म सँगै काम गरियो।
यो कति सालको कुरा हो?
यो 43 सालतिरको कुरो हो। अनि त्यहाँ नर्सरीमा काम गर्दै गर्दै गएपछि एक महिनाको ट्रेडिङ सकिएपछि पनि फेरि फर्ममा काम गर्ने मान्छेहरूसँग प्राइभेट सिक्न पनि गएँ। लामो समयसम्म मैले चाहिँ त्यहाँ चाहिँ अनुसन्धान केन्द्र पारिपातेमा चाहिँ काम गरेँ। त्यो गरेर आएपछि म आफै पनि चाहिँ त्यो ग्राफ्टर बन्ने ऊ पाएँ। त्यो भएपछि मलाई बिरुवा उत्पादन गर्न सक्छु, बिरुवा बिक्री हुन्छ, यसबाट चाहिँ आय स्रोत राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले पातले फर्मबाटै यो सिकेर त्यहाँकै ज्ञानबाटै मैले यो नर्सरी चाहिँ स्थापना गरेँ। अब सुरुमा मेरो चाहिँ त्यहाँबाटै सुरु भएको हो नर्सरी। त्यतिखेर के थियो भन्दाखेरि त्यहाँको जुन चाहिँ कर्मचारी, प्राविधिक, कृषि विज्ञहरू यिनीहरूले चाहिँ तपाईँको नर्सरी खोल्छु भनेपछि आएर फिल्डमै सहयोग गर्ने होइन, हावापानी राम्रो रहेछ चुलीवनमा, उचाइ र तापक्रम पनि मिल्ने, यहाँ चाहिँ भयङ्कर राम्रो नर्सरी हुन्छ, जग्गा पनि तपाईँको पश्चिमी र उत्तरी फर्केको ठाउँ रहेछ र तपाईँले यहाँ नर्सरी खोल्नु भने हामी बिक्री वितरणमा पनि तपाईँलाई सहज गराइदिन्छौँ भन्ने चाहिँ त्यहाँबाट पनि सहयोग भयो। त्यही सहयोगको उसबाटै मैले नर्सरी चाहिँ स्थापना गरेँ।
सुरुका दिनहरूमा नर्सरी खोल्दै गर्दा धनकुटामा बिरुवाहरू चाहिँ कृषकसम्म पुर्याउनलाई कतिको सजिलो थियो?
सुरुमा नर्सरीबाट कृषकहरूलाई पुर्याउन चाहिँ सजिलो थिएन, तर धनकुटामा कृषि विकास कार्यालयले जिल्लाभरि त चलाउने त सहज भइगयो। बाहिर जिल्लामा चाहिँ तपाईँको यो सहज थिएन बिरुवाहरू। अनि पारिपातले फर्ममा बिरुवा चाहिँ जब लिन चाहिँ अब यो त पूर्वाञ्चलकै ठुलो फर्म पऱ्यो, त्यहाँ बिरुवाहरू आउँदाखेरि अनि नर्सरी मैले पनि उत्पादन गरेको पातले फर्मलाई पनि थाहा थियो।
फेरि त्यतिखेर बिरुवा उत्पादन सँगसँगै किर्तिपुर बागवानी विकास केन्द्रबाट चाहिँ नर्सरीको क्वालिटी कस्तो छ, बिरुवा कस्तो छ, रोग व्याध के छ, कतिको राम्रो बिरुवाहरू छ, अनि नर्सरीलाई चाहिँ वर्षमा एक दुईपल्ट किर्तिपुरबाट पनि आएर हेर्ने, पारिपातले फर्मले पनि हेर्ने। अहिलेको ज्ञान केन्द्र त्यतिखेर कृषि विकास कार्यालय भन्थ्यो, ज्ञान केन्द्रले पनि आएर हेर्ने, हेरेर यो बिरुवा चाहिँ ठिक छ छैन, उनीहरूले चाहिँ छैन रोग लागेको छ भने दबाई यो गर्ने, यसरी यो गर्ने भनेर चाहिँ फिल्डमै उनीहरूले अगमन पनि गर्ने। अनि त्यहाँबाटै चाहिँ तपाईँको पारिपातले फर्मबाटै यो भयो। पछि किर्तिपुरले चाहिँ कोटा प्रणाली ल्यायो होइन, कति बिरुवा चाहिँ नर्सरीमा छ पहिले निरीक्षण गर्ने, हेर्ने। 60 सालसम्म त तपाईँको किर्तिपुरले नै कोटा छुट्याउँथ्यो, यो जिल्लालाई चाहिँ यति बिरुवा चाहिँ तपाईँले दिनुपर्छ, यो जिल्लालाई यति दिनुपर्छ, अनि यति बिरुवा चाहिँ तपाईँको सुन्तोलाको यो ठाउँमा चाहिँ तपाईँको कोटा छ भनेर हामीलाई चिठी आउँथ्यो। त्यही अनुसार चाहिँ कोटा प्रणालीबाट दिँदा दिँदै दिँदा दिँदै अहिले चाहिँ निशान बिरुवा नर्सरी सबै बिरुवा रोप्ने जिल्ला जतिलाई चाहिँ यो नर्सरी छ भन्ने चाहिँ सबैलाई थाहा छ अहिले।
तपाईँ राजनीतिक कर्मीको छोरा, बाल्यकाल पनि धनकुटामा बिताउनु भयो होइन, पढे लेखेको मान्छे, एसएलसीसम्म पढ्नुभयो। त्यति बेला त एसएलसीसम्म पढेपछि जागिर खानको लागि तानातानो हुन्थ्यो, तपाईँलाई चाहिँ जागिर खाउँ खाउँ जस्तो लागेन?
मलाई एक दुईपल्ट चाहिँ अवसर चाहिँ आएको थियो। अरू त्यतिखेर चाहिँ के भन्थे भने एक दुईवटा अफिसबाट चाहिँ मेरो अफिसमा चाहिँ आउने, केही गर्नु पर्दैन, 10 बजे चाबी खोलिदिने, अनि अफिसमा यसो सरसफाइ गर्ने, अनि त्यसपछि तपाईँको यसो मान्छेहरू आउँदाखेरि दिउँसो चिया बनाउने ओर्ने, अफिसमा आउने, 5-6 महिनामा तपाईँ थाहै भइहाल्नुहुन्छ, थाहै बनाइदिन्छौँ हामी, अफिसमा जागिर खान आउने भने आउनु भनेर त्यसरी पनि दुई तिनवटा अफिसबाट चाहिँ त्यसरी आएको थियो। पछि गएर यसो बुझ्दै जाँदा त्यतिखेर चाहिँ के भने कर्मचारी स्तरमा पिउन भनेको सबैभन्दा तल्लो स्तर, मान्छेले यो त्यो अफिसको पिउन हो, फलानाको छोरा पनि पिउनमा जागिर खायो भन्ने हुन्छ। यसो मैले त्यहाँ सोच्दाखेरि बाउको आफ्नो पारिवारिक उसले गर्दाखेरि पनि अब मेरो योग्यतै थिएन, योग्यता नभएपछि म त्यसमा चाहिँ सरिकै भइनँ।
त्यति बेला त एसएलसी दिने व्यक्तिलाई त जागिरको तानातान हुन्थ्यो, फालाफालो हुन्थ्यो, पढे लेखेका मान्छेहरू कम थिए, पिउन भन्दा पनि ठुलै पाइन्थ्यो होला।
एकचोटि के भने अब यो पढेर भन्दाखेरि पनि यो प्राविधिकमा चाहिँ तपाईँको अब यो बिरुवा सम्बन्धी नै काम गरेको हुनाले अब टेक्निसियन नै जस्तो हुँदो रहेछ। पारिपातले फर्मले चाहिँ तपाईँ चाहिँ हाम्रो फर्ममा चाहिँ आउनुहोस्, प्राविधिकमै नियुक्ति गर्ने, अब यो ग्राफ्टिङ सम्बन्धी यो सबै फर्मको चाहिँ तपाईँले हेर्नुपर्छ भनेर चाहिँ अब त्यहाँ त पिउन होइन, राम्रै प्राविधिकमै नियुक्ति गर्ने कुरो थियो। त्यतिखेर चाहिँ मैले के भयो भने नर्सरी खोलिसकेका थिएँ। अनि जागिर खाउँ कि नर्सरी गरौँ भन्दाखेरि अब त्यहाँको जागिरभन्दा यता नर्सरी नै जित्छ भन्ने चाहिँ मलाई मनज्ञान भयो। त्यसपछि मैले चाहिँ जागिर खानु गइनँ, अवसर त मैले पाएको हो।
तालिमहरू धेरै ठाउँमा लिनुभयो नि होइन?
तालिम मैले सुरुमा चाहिँ पाखरीबास लिएँ। त्यो पाखरीबासमा चाहिँ त्यतिखेर के थियो भने बिरुवाहरूको चाहिँ गोडमेल, मल खाद, अनि यो कसरी बिरुवाहरू हुर्काउने, बिरुवाहरूले के के खान्छ, कुन तत्त्व खान्छ, त्यो सबै चाहिँ पाखरीबास फर्मले ट्रेनिङ चाहिँ दिँदाखेरि 15 दिने ट्रेनिङ थियो। अर्को वर्ष 1 महिना ट्रेनिङ थियो। म दुईपल्टै चाहिँ पाखरीबास ट्रेनिङमा बसेँ अनि त्यहाँबाट पनि केही ज्ञान भयो। त्यसपछि आएर म पारिपातले फर्ममा चाहिँ यो ग्राफ्टर सम्बन्धी नै बसेँ। त्यहाँ चाहिँ फर्ममा पनि काम गरेँ। अनि पछि गएर प्राइभेटको हिसाबले पनि त्यहाँ साथीभाइ प्राविधिकहरूसँग चाहिँ गएर हातैमालो गर्दै आफूलाई काम सिक्नु थियो, नर्सरी खोल्नु थियो। अनि त्यहाँ गएर चाहिँ लामो समयसम्म नै तपाईँको काम गरेँ। त्यसपछि आएर मात्रै नर्सरी खोलेँ। अब लामो समयदेखि काम गरेको हुनाले प्राविधिकहरूले पनि कुनै कुनै रोग आउँदाखेरि, कुनै कुनै बिरुवालाई केही हुँदाखेरि यस्तो भयो भने तपाईँ कुन दबाई चलाउनुहुन्छ के भनेर परामर्श त मैसँग दिनुहुन्छ। लामो समयसम्म आफ्नो अनुभव सेयरिङ गर्न पाउँदाखेरि होइन, अनि किसानहरूलाई पनि सेयरिङ गर्दा मलाई अहिले गौरव लाग्छ।
अनि कृषकहरूले चाहिँ फलफुलहरू विशेष गरी सुन्तला, जुनार, कागती होइन, कति उचाइ हुँदाखेरि लगाउने भनेर कसरी थाहा पाउँछन् त किसानहरूले?
यो के हुन्छ भने आफूले बगान लाउनुभन्दा अगाडि अहिले त के छ भने हामी नर्सरी धनीहरूलाई नै उहाँहरूले आएर चाहिँ नर्सरीमा आएर सोद्धाखेरि नै पनि फलदायी हुन्छ, अथवा उहाँहरूको नजिकै सेवा केन्द्र छ कृषिको भने त्यहाँ सोध्ने, भएन भने कृषि ज्ञान केन्द्रमा सोध्ने होइन। अब तपाईँको सुन्तोला चाहिँ अहिले वास्तविक यो जलवायुको कारणबाट 1250 मिटर हाइट समुद्र सतहदेखि त्यहाँदेखि माथि मात्रै सुन्तला लगाउने। जुनार पनि तपाईँको चाहिँ 1100-1200 माथि नै लगाउने। कागती चाहिँ अहिले वर्गीकरण छुट्टिएको छ। यो हाम्रो अनुसन्धान केन्द्र पारिपातले तपाईँको सुन कागती 1, सुन कागती 2 उत्पादन गरिवरी उनीहरूले रिसर्च अनुसन्धान गरिवरी हामीलाई माउबोर्ड दिएको छ। माउबोर्डबाट हामीले ग्राफ्टिङ गर्छौँ र यो सुन कागती 1 चाहिँ 850देखि 900 मिटरदेखि मुनि लाउनुपर्छ। अनि सुनकाती 2 भन्ने ऊ छ, त्यो चाहिँ 1000 मिटरदेखि माथि लाउँदा फलदायी हुन्छ। त्यस्तै किबी तपाईँको चाहिँ 1400 मिटर 1300 मिटर माथि लाउने हो किबी। र यसरी बगान लाउनु अगाडि परामर्श नलिकन अनुदान पाएँ भन्दैमा जथाभावी बिरुवा लाएर चाहिँ त्यसको परिणाम चाहिँ निस्किँदैन। तर अहिले किसानहरूलाई चाहिँ बिरुवा दिँदा चाहिँ हामीले उहाँहरूलाई परामर्श दिएर मात्रै बिरुवा दिने गरेका छु।
तपाईँले नर्सरी सुरु गरिरहँदाखेरि त्यति बेला धनकुटा नगरपालिकाले तपाईँलाई सहयोग गरे कि गरेनन्?
नगरपालिकाबाट सहयोग पनि छैन त्यतिखेर। अब हेर्ने भनेको कृषि विकास कार्यालयले थियो। कृषि विकास कार्यालयले अब प्राविधिक सहयोग पनि भएकै हो त्यहाँबाट होइन। अब हाम्रो त अनुसन्धान केन्द्र पारिपातले छ, केही त्यस्तो दीर्घकालीन त्यस्तो रोग ऊ भयो भने उहाँबाट पनि सहयोग हुन्छ होइन। अब स्थानीय निकायबाट त त्यति ऊ पनि भएको छैन। धनकुटा नगरपालिकाले त अब सहयोग भएको पनि छैन।
तपाईँले चाहिँ अहिले धेरैजनालाई, धेरै कृषकहरूलाई अथवा कृषि क्षेत्रमा आउन चाहनेहरूलाई धेरैले तालिम पनि त तपाईँले दिनुभयो नि होइन?
मैले आजभन्दा तपाईँको यो नर्सरी खोल्ने मैले त कतिसम्म पनि गरेँ भन्नुहुन्छ भने यो पश्चिमतिर बिरुवा पठाउँदाखेरि बिरुवाहरू धेरै मर्ने भए होइन। अब यहाँदेखि अनुदानको बिरुवा लगो, अब जस्तो तपाईँ सुर्खेत कालीकोट बिरुवा पुर्याउनु त 4 दिन लाग्ने भयो। अनि त्यहाँ किसान बटुल्दा बटुल्दै तपाईँको चाहिँ झन्डै झन्डै 5-6 दिन बित्ने भयो। अनि त्यहाँबाट किसानलाई बाँडिसकेर अनि किसानले लगेर रोप्दा त 12-13 दिन माथि जाने भयो। त्यसले गर्दा बिरुवा मर्ने सम्भावना अलिकति बढी भएर अनि त्यहाँ चाहिँ बिरुवा लानेहरूलाई म परामर्श दिन्छु, सिकाउँछु, 2-4 दिन यतै बसौँ यतै खाउँ, तपाईँहरूले पनि नर्सरी चाहिँ यसरी खोल्नुहोस्। आखिर यो आफूले टेक्निसियनको कुरा हो होइन, यसमा त्यत्रो ठुलो चाहिँ पढे लेखेको ज्ञान गुण पनि चाहिँदैन भनेर मैले धेरै किसानहरूलाई सिकाएँ। अहिलेसम्म सिकाएका किसानहरूले कम्तीमा पनि 5-6 वटा नर्सरी त स्थापना गरे नि त। तपाईँहरू आउनुहोस्, निःशुल्क ज्ञान लिएर नर्सरीमा फिल्डमै 1-2 दिन मसँग बसेर काम गरेर तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूलाई केही गाह्रो साह्रो पऱ्यो भने म सिकाउँछु, अहिले सिकाइ पनि राखेको छु।
नर्सरी व्यवसाय सञ्चालन गरेर जिउन सकिन्छ?
अरूभन्दा यसबाट जिउन सकिन्छ, तर लगनशीलता चाहियो। नर्सरी गर्छु भनेर हुँदैन। सानो बच्चालाई जन्मेदेखि हुर्काउनलाई कति गाह्रो हुन्छ। नर्सरीको सुरु गरिसकेपछि दैनिक नभएको पनि 7-8 घन्टा चाहिँ नर्सरीमै भुल्नुपर्छ, माटो खेलाइरहनुपर्छ, त्यहाँ तपाईँको हेरिरहनुपर्छ। अनि कुन बिरुवालाई चाहिँ के मागो, ऊ त बिरुवा त बोल्न जान्दैन होइन, उसलाई त के मागिराखेको छ त्यो अनुभव गरेर मल खाद पानी तपाईँको दैनिकी जसरी मान्छेले बिहान बेलुका खाना खाइन्छ, दिनभरि चाहिँ तपाईँको आफ्नो उ गरिन्छ, त्यसरी नै बिरुवालाई पनि बिहान बेलुका चाहिँ हेरिरहनुपर्छ। अनि लगनशीलता र एकदम तपाईँको धैर्य धारण गर्न सक्नेले मात्रै नर्सरी गर्न सक्छ। वास्तविक भन्ने हो भने मेरो आय स्रोत केही पनि थिएन। धनकुटामा मकै कोदो हुन्थ्यो होइन, अनि त्यसले 6 महिना खान पुग्दैन थियो। पछि नर्सरी मैले सुरु गरेँ। सुरु गर्दै गर्दै 1-2 वर्ष 2-3 वर्ष त कठोर निकै समस्या गाह्रो नै भयो होला। त्यसदेखि प्रचार प्रसार सबै अहिले हुँदा मैले 4 जना नानीहरू चाहिँ तल्लो स्तरबाटै चाहिँ उच्च शिक्षासम्म चाहिँ यही नर्सरीबाटै पढाउन सफल भएँ। र जिउनलाई मात्रै होइन, यसबाट चाहिँ काफी फाइदा लिन सकिन्छ। म विदेशैतिर गएको थिएँ भने पनि यति तपाईँको चाहिँ उन्नति र यति प्रगति हुँदैन थियो मेरो, किनभने मेरो नभएको पनि आय स्रोतको खर्च कटाएर पनि 10-12 लाख रुपियाँ त मेरो वार्षिकको आम्दानी छ नर्सरीबाट। 8-10 लाख रुपियाँ आम्दानी भएपछि एउटा परिवारलाई जिउनको लागि त सहजै हुँदो रहेछ अहिलेको उसमा पनि। तपाईँको
अहिले पछिल्लो समयमा किसानहरूले उत्पादन गरेका फलफुलहरू पनि त्यति बिक्री हुँदैनन्, अब घाटामा जान्छ, कहिले बजार भाउ पर्दैन, किसानका उत्पादनले बजार भाउ पाउँदैन, त्यसले गर्दाखेरि पनि कृषि गर्नको लागि समस्या छ भन्छन् नि।
हाम्रो यो अहिले पहाडतिर हुने जुन फलफुल छ तपाईँको जुनार, सुन्तला, कागती, बजार मार्केटमा त्यति समस्या छैन अहिले। तपाईँको हरेक ठाउँमा चाहिँ बाटोहरू पुगेको छ, हरेक ठाउँमा चाहिँ अब सहकारीहरू खोलेका छन्। हामीले त उत्पादनै गर्न सकेका छैनौँ। यहाँ चाहिँ पहाडतिर हाम्रो चाहिँ नाङ्गा डाँडाहरूमा कुन खालको चाहिँ बगान लाउँदाखेरि चाहिँ तपाईँको फाइदा हुन्छ होइन, यो खालको चाहिँ अब सरकारले पनि अलिकति ठाउँहरू रोजेर सामूहिक कृषि प्रणाली अन्तर्गतबाट ठुल्ठुला बगानहरू चाहिँ हाम्रो लाउने फाँटहरू टन्न छन्। तपाईँको हावापानी राम्रो छ। अझ हाम्रो धनकुटा जिल्ला त सुन्दर छ। तपाईँको तल फेददेखि लिएर तपाईँको माथिसम्म चाहिँ तपाईँको बगान हुने ठाउँ छ। हाम्रो चाहिँ तल्लो तहमा चाहिँ तपाईँको आँप लिची अलिकति क्वालिटीको त्यो चाहिँ अब उसबाट सरकारबाट स्थानीय तहबाटै त्यसलाई चाहिँ पहल गराएर अब प्राविधिकहरू र विज्ञहरू राखेर विज्ञहरूको सल्लाहले चाहिँ तल्लो बेल्ट जति चाहिँ सबै तपाईँको आँप लिचीको भण्डार छ हाम्रो। अनि बिच भागमा चाहिँ तपाईँको हाम्रो कागतीको भण्डार छ। अलिकति उच्च भागमा चाहिँ हाम्रो जुनार सुन्तलाको भण्डार छ। हामीले जति उत्पादन गरे पनि यो बिक्री वितरणलाई चाहिँ रास आउला जस्तो हामीलाई लाग्दैन, किन हाम्रो छिमेकी जिल्लाहरू नजिक छ। हामी 3 घन्टा 4 घन्टामा त तपाईँको जुनसुकै जिल्लामा पनि पुर्याउन सक्छौँ। यातायातको सुविधा छ, त्यसले गर्दा समस्या यसमा छैन।
अहिले पछिल्लो समयमा पनि स्थानीय सरकारहरूले कृषिलाई सहयोग नगर्नुको कारण के हुन सक्छ होला?
अब कृषि ज्ञान केन्द्रले पनि सहयोग दिने होइन, अब नगरपालिकाले पनि अब गत वर्षदेखि त सुरु गरेको छ एभोकाडोको बगानहरू बिरुवाहरू चाहिँ अनुदानमा दिने, के के दिने होइन, त्यस्तो खालको किसानलाई चाहिँ अब चाहिँ नगरपालिकाले सुरु गरेकै छ। अनि कृषकहरूलाई चाहिँ यो जोत्ने हलोहरू के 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 यस्तो त गरिराखेको छ।
नर्सरी व्यवसाय सञ्चालन गरिरहनु भएको छ, तपाईँ यो पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिले त सन्तोष थिइनँ, पढ्न सके भए ऊ भए त अलिक जागिर सागिर खाएको भए पनि हुने रहेछ यो चाहिँ भने म आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ तपाईँको अलिकति त्यस्तो पनि लाग्थ्यो। अहिले 8-10 वर्षमा चाहिँ झन्न पढिन छु जस्तो पो लाग्ने अनुभव भयो मलाई त होइन। पढे भए म एउटा शिक्षक हुन्थेँ होला, के हुन्थेँ होला, पिल्सिङवाला हुन्थेँ। अब अहिले आएर तपाईँको यो झन्डै 63 वर्षको उमेरमा त म त एकदम सन्तुष्ट, धेरै खुसी छु। मैले जति जे पढेँ ठिक पढेँ छु जस्तो चाहिँ मलाई लागिरहेछ अहिले त।
जुन अहिलेका नयाँ पुस्ताहरू नर्सरी व्यवसायतिर आउन चाहनेहरूलाई के सल्लाह र के सुझाव दिन चाहनुहुन्छ?
कोही भाइहरू त्यसरी नर्सरी स्थापना गर्नुहुन्छ भने तपाईँहरू निशान बिरुवा नर्सरीमा आउनुहोस्। तपाईँहरूलाई म मोटामोटी ज्ञान सबै दिन्छु, सिप सिकाइदिन्छु, तपाईँहरूले पैसा तिर्नु पर्दैन। कम्तीमा पनि तपाईँले एक हप्ता जति निशान बिरुवा नर्सरीमा आएर मसँगै म जे जे गर्छु तपाईँलाई हात समातेर सिकाउँछु। कसैले नर्सरी खोल्नुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई म निःशुल्क ज्ञान निःशुल्क सिप दिन्छु। गएर नर्सरी खोल्नुहोस्, नर्सरी साह्रै राम्रो छ। यो सुनेर भाइहरू निस्कि पनि हाल्नुहोस्। कोही विदेशतिर जाने हुनुहुन्छ भने एक वर्ष दुःख गर्नुहोस्, नर्सरी सिक्नुहोस्। लामो समयसम्म तपाईँको बुढेसकाल अहिले म जस्तै नर्सरी निरन्तर दिन सक्नुहुन्छ। ट्रेनिङै दिन्छु, तर तपाईँहरूसँग निःशुल्क, एक पैसा पनि दिन्न।
व्यस्त समयको बावजुद पनि कार्यक्रम जीवन दर्पणमा आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अझ यति भए पनि मेरो मनको कुराहरू, दुःखको कुराहरू यहाँले चाहिँ समय दिनुभयो, मेरो पनि तपाईँलाई धन्यवाद। धनकुटा एफएम परिवार सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आँखा छोपी नरो भने भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भने भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै आउँछु भने गर्नु पर्या छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। छातीभरि गाउँ बेसी पखेरीको छाया, आँखाभरि मेला पात मायालुको माया। छातीभरि गाउँ बेसी पखेरीको छाया, आँखाभरि मेला पात मायालुको माया। आफैलाई छाडी कतै जानु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। कुल्चिएर आफैलाई हिँड्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ, हाँस्नु पर्याछ, हाँस्नु पर्याछ।
अहिले हामीले प्रस्तुत गर्यौं अगुवा किसान भरत गुरागाईसँग गरिएको कुराकानी। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो धनकुटा एफएम धनकुटा 7 चुलीवन वा कार्यालयको सम्पर्क नम्बर 026 523 458 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज रेडियो धनकुटा एफएम र युट्युब च्यानल प्यारो धनकुटामा पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ। हवस् त, आजलाई जीवन दर्पण कार्यक्रमको यो अङ्क यति नै। अर्को हप्तासम्मका लागि सहकर्मी गोपाल बराइली र म अनिता भट्टराई बिदा चाहन्छौँ। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।